यो भिडियोमा हामीले के भन्न खोजिरहेको भन्दाखेरि मार्केटको बाटो देखाउन खोजिरहेको, यसमा बढ्छ घट्छ भन्न खोजिरहेको होइन क्या, तपाईँ हामी के गर्ने भन्न खोजिरहेको। Let suppose गर्नुहोस्, यो जुन जुन लाइन देखिरहनु भएको छ यो हामीले बनाइरहेको र हाम्रो सबैले बनाउन सक्नुहुन्छ। यो एक वर्षको, यो भनेको मतलब यो 23को, 23मा बजार के भन्दाखेरि टपमा नगएर रेन्जिङ पोजिसनमा त्यो ब्रेक गरेन होइन। यो लाइन जुन देखिरहनु भएको छ यो एउटा रेसिस्टेन्स लाइन हो, त्यसमै बजार त्यहाँबाट बजार खस्यो, बिगिनिङबाट खस्यो, बिचमा ठोक्यो, फेरि लास्टतिर गएर इनमा त्यो फर्केर आफ्नो लेभलमा आइपुग्यो। दोस्रो यो पिक्चर यो हो 24को। यो पिक्चरमा के भइरहेको छ भन्दाखेरि यो हाम्रो बेस लाइन हो। बेस लाइनबाट बजार त्यो लगभग लगभग यो जुन जुलाईतिरबाट यो बजार बढ्दै गएको। हामी यही बजारको लागि हेरेर अहिलेको बाटो बनाइरहेको कोसिस गरिरहेको। यहाँनिरबाट बजार बढिसकेपछि 25मा के 24मा यो सरल लागेर 50% करेक्सन भएन, यो बुलिस नेचरमा थियो, ह्युज बुलिसमा थियो। 25मा हेरिरहनु भयो भने यो लेभल हो, 25को लेभल, के अरे यो हामी 25को लेभल, 25को लेभलमा प्राइस चाहिँ के भयो, अलिकता माथि आयो। यो यसको स्ट्रेन्थ थियो, त्यसले गर्दाखेरि यो माथि गयो, हाई बनाउन सकेन। एउटा यहाँनिरको हामीलाई धेरै मान्छेहरू झुक्किरहेको यो एक वर्ष, यो एक वर्ष र यो एक वर्षलाई हेरिरहँदाखेरि होइन, यो एक वर्षलाई हेरिरहँदाखेरि यो बजार बढिरहन्छ भन्ने कुरामा ठिक थियो। त्यसपछि के भयो भने 25को इन्डतिर यो माथि गयो, फेरि करेक्सन आयो, त्यही जहाँनिर हेर्नु लेभल यहाँनिरबाट सुरु भएको यात्रा यहाँनिर आएर लास्टको इन्डिङ पनि त्यहीँ गएर गरेको होइन, 25को। त्यसपछि 26 सुरु भयो। 26 सुरु भएपछि हाम्रो मार्केटको बाटो चाहिँ नि यहाँनिर थियो है, यो लगभग लगभग 2780 90को लेभलसम्म मार्केट स्ट्रेन्थ भएर बस्नु पर्थ्यो। जब यहाँबाट तल खसिसकेपछि, यो खसिसकेपछि के भन्छ, बजार चाहिँ नि डाउन ट्रेन्ड भयो भन्ने खालको कुराहरू अलिअलि अलिअलि देखिन्छ होइन, देखिरहेको। र यो लेभलमा जबसम्म बजार यो लेभलमा टिक्न सकेन भने बजार तल आउँछ भन्ने मात्र गफ हो, हाम्रो गफ हो है। गफ दिइसकेपछि प्राइसको आफ्नै छुट्टै प्याटर्नहरू हुन्छ। अब प्राइसको प्याटर्नहरू हामीले पढ्ने चक्करमा के भन्ने, के कसरी पढ्छौँ भन्दाखेरि यहाँ सपोर्ट छ भनेर पढ्छौँ, तर प्राइसको प्याटर्नलाई हामीले हेरिरहँदाखेरि यो जतिसुकै यहाँ सपोर्ट भए पनि नि यो डिसेम्बरसम्म यो लेभलसम्म पुग्छ कि भन्ने एउटा लजिक भयो। अर्को लजिकमा यदि यो एकदमै हुरुक्क गयो भने यहाँसम्म पुग्छ कि भन्ने दोस्रो लजिक भयो। यो दोस्रो लजिकमा प्राइसको प्याटर्नसित एसोसिएट भएर आइरहेको। मैले यति मात्र भन्न खोजिरहेको, तपाईँ के गर्ने, हामी के गर्ने, म के गर्ने, त्यो छुट्टै छुट्टै कुरा हो है, छुट्टै छुट्टै कम्पनीको छुट्टा छुट्टै कुराहरू हो। यो मैले जसरी यो एउटा केमा देखाएँ भन्दाखेरि यो नेप्सेमा देखाएँ, त्यस्तै गरेर हाइड्रो इन्डेक्समा पनि हेर्नुभयो भने हाइड्रो इन्डेक्स पनि अहिले मेरो लागि भन्यो भने अब सबै मान्छेहरूलाई त बियर लागिसकेको छ होइन, तर मेरो लागि भन्यो भने अझै बुलिस छ किन यो जुन लेभलबाट यहाँ ठोकिएको यतितिरबाट फर्केर गयो भने इभन अझै एउटा पनि हाई बनाउन सक्छ। तर के थाहा, प्याटर्नको करेक्टिभिटीको हेरिरहँदाखेरि, नेचर हेरिरहँदाखेरि जे पनि हुनसक्छ भन्न खोजिरहेको। हस् त, हेरिदिनु भयो, सुनिदिनु भयो। पहिला सुरु।